जय होस्। पिग्मेलियन इफेक्ट। एक जमात विद्यार्थीहरूलाई बौद्धिक परीक्षण गरियो, जसलाई आईक्यू टेस्ट भनिन्छ, र ती विद्यार्थीहरूको बौद्धिक क्षमता आईक्यू टेस्ट अनुसार सामान्य थियो। फेरि पनि जुन विद्यार्थी वर्गमा आईक्यू टेस्ट गरिएको थियो तिनीहरू सबैको आईक्यूको लेभल अथवा बौद्धिक क्षमता अथवा उनीहरूको बुद्धिको स्तर लगभग समान थियो, किनकि बुद्धि कति छ भन्ने कुरा आईक्यूको नम्बरबाट नापिन्छ। नम्बर लगभग उस्तै उस्तै देखियो सबैको। तिनै विद्यार्थी वर्गलाई अर्को स्कुलमा पठाइयो र टिचरहरूलाई, अर्को स्कुलका टिचरहरूलाई के भनियो भने हाम्रो स्कुलबाट धुरन्धर विद्यार्थीहरू आउँदैछन्, बडा बुद्धिमान विद्यार्थीहरू, बडा मेधावी विद्यार्थीहरू, बडा प्रतिभावान विद्यार्थीहरू। अब हजुरहरूको काम यी हाम्रा स्कुलका 101 बौद्धिक क्षमता उच्च भएका विद्यार्थीहरूको आईक्यू टेस्ट गरेर नम्बर हामीलाई बुझाउनु पर्यो। टिचरहरू खुसी साथ, अर्को स्कुलका टिचरहरू खुसी साथ, बडा उत्सुकताका साथ ती विद्यार्थीहरू जो बौद्धिक बनाउँदा विद्यार्थीहरू, आईक्यू हाई भएका बनाउँदा विद्यार्थीहरूको इन्तजार गर्न थाले। कस्ता हुँदा रहेछन् त यो आईक्यू हाई भएका बडा बौद्धिक विद्यार्थीहरू कस्ता हुँदा रहेछन्, हाम्रो स्कुलका विद्यार्थीहरूसँग तुलना गरेर केही सूत्र सिक्न पो पाइन्छ कि, यो पनि अवधारणा थियो। त्यसकारण त्यो स्कुलका विद्यार्थीहरू सबै, त्यो स्कुलका टिचरहरू सबै उत्सुक भएर कुर्न थाले। दिन आयो र ती विद्यार्थीहरू जसको आईक्यू सामान्य थियो तर अर्को स्कुलका टिचरहरूलाई के भन्यो भने अब धुरन्धर विद्यार्थीहरू अथवा बौद्धिक स्तर उच्च विद्यार्थीहरू आउँदैछन् भनेको कुरा यही हो। पछि उनीहरूको विधिवत रूपमा, किनकि आईक्यू टेस्टको विधि हुन्छ, वैज्ञानिक विधि हुन्छ, त्यो वैज्ञानिक विधि अनुरूप विधिवत उनीहरू सबैको आईक्यू टेस्ट गरियो। Can you imagine it? खुसुक्को भनौँ कि ठुलो स्वरमा भनौँ? ती सामान्य आईक्यू भएका विद्यार्थीहरू, एउटा स्कुलमा सामान्य आईक्यू भएका विद्यार्थीहरू सबैको आईक्यू वाट्टै बढ्यो। त्यही विद्यार्थी सामान्य बुद्धि भएका विद्यार्थीहरू, हाम्रो बोलीचालीको भाषामा बुझ्ने हो भने सामान्य बुद्धि भएका विद्यार्थीहरू, कुनै ठुलो प्रतिभा नभएका, कुनै ठुलो बौद्धिक क्षमता प्रदर्शन नगरेका ती सबै विद्यार्थीहरू अर्को स्कुलमा जब आईक्यू टेस्ट गराइयो, यी सबैको आईक्यू, सबैको बुद्धि, बौद्धिक क्षमता अचाक्ली रूपमा बढेको पाइयो। Can you imagine? त्यसपछि वैज्ञानिकहरूले, खास गरी मनोवेत्ताहरूले यो टेस्टलाई बारम्बार दोहोऱ्याए, किनकि एकचोटिको टेस्टले सत्य आकलन गर्न सक्दैन। एक पटकको टेस्ट भनेको कतै न कतै गडबड भएको पनि हुन सक्छ, किनकि हुनै नसक्ने कुरा। सामान्यतया एउटा स्कुलमा आईक्यू कम भएका विद्यार्थीहरू, सामान्य भएका विद्यार्थीहरू अर्को स्कुलमा जान साथ आईक्यू वाट्ट बढ्नु भनेको यो असम्भव कुरा। त्यसकारण यो विधिलाई, यो ट्रेन्डलाई बारम्बार अर्को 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 स्कुलमा पनि परीक्षण गरियो त्यही विद्यार्थीहरूलाई, अनि पछि अर्को वर्गको विद्यार्थीहरूलाई, फेरि अर्को वर्गको विद्यार्थीहरूलाई, किनभने एक्सपेरिमेन्ट गर्दा बारम्बार एक्सपेरिमेन्ट गरिन्छ।
एकचोटिको एक्सपेरिमेन्टले प्रुभ हुँदैन, कुनै सत्य निर्क्योल हुँदैन। र जतिपल्ट यो दोहोऱ्याइयो र जति नयाँ नयाँ विद्यार्थीमाथि परीक्षण गरियो, जुन ठाउँमा गरे पनि जहाँ गरिए पनि सामान्य देखिएका विद्यार्थीहरू भनिएका विद्यार्थीहरू अर्को स्कुलमा धुरन्धर विद्यार्थी आउँदैछ, राम्रा विद्यार्थीहरू आउँदैछन्, बौद्धिक क्षमता आइक्यू हाई भएका विद्यार्थी आउँदैछन्, यति भन्नुपर्दो रहेछ। र त्यसपछि उनीहरूले स्कोर हाई गरेको देखियो। अब मनोवेत्ताहरूले परीक्षण गर्दा विभिन्न किसिमबाट गर्नुपर्ने हुन्छ अनि उनीहरूले अर्को किसिमबाट पनि गरिए। हाम्रा स्कुलका विद्यार्थीहरू सामान्य विद्यार्थी हुन्। अब यो अर्को परीक्षण, च्याप्टर पहिलाको क्लोज। अर्को परीक्षणमा हाम्रा स्कुलका विद्यार्थीहरू सामान्य विद्यार्थी हुन् र यी सामान्य आइक्यू भएका विद्यार्थीहरूको हजुरको स्कुलबाट यिनीहरूको आइक्यू परीक्षण गर्नु पर्यो भनेर यही समाचार पठाइयो। र यो सूचना पाएका स्कुलहरूले ठिकै छ नि त, हामी टेस्ट गरिदिउँला भनेर कुरेर बसे। दिन आयो, टेस्ट गरियो र उनीहरूको आइक्यूमा केही पनि फरक आएन, केही पनि फरक आएन। किनभने टिचरहरूलाई के भनिएको थियो भने सामान्य आइक्यू भएको जस्तो छ त्यस्तै सामान्य आइक्यू भएका विद्यार्थीहरूको हाम्रो स्कुलबाट टेस्ट गरियो, उनीहरूको बौद्धिक क्षमता नापियो, त्यो सामान्य निस्कियो। अब हजुरहरूको स्कुलबाट यसको निर्क्योल निकालिदिनु पर्यो भन्दा लगभग उस्तै निर्क्योल निकाले, के पनि फरक भएन। यहाँबाट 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 मनोवेत्ताहरूको ध्यान अझै केन्द्रित भयो यसमाथि। ज्याकोब्सन एन्ड रोजेन्थल भन्ने दुईजना मनोवेत्ताहरू विशेष गरी यसमा अध्ययनमा लागेका थिए। उनीहरू बडो गम्भीरताका साथ यसमाथि अध्ययन गर्न थाले कि यहाँ फरक के देखिएको छ भने एउटा वर्ग विद्यार्थी जो सामान्य छन् उनीहरूलाई अर्को स्कुलमा पठाउँदा हाम्रा विद्यार्थीहरू गजबका छन् भनिदिएका हुन्, यति मात्रै। यतिले उनीहरूको स्कोर हाई हुने अनि हाम्रो स्कुलका विद्यार्थीहरू ठिकैका छन् भनेर भनिदिँदा ठिकैकै पर्फर्मेन्स गर्दा रहेछन्। Can you imagine? यसैलाई लिएर पछि एउटा नामावली, यसको नाम पनि नामाकरण गरियो यो घटनालाई, यसलाई चाहिँ पिगमेलियन इफेक्ट भनियो। के भनियो रे? पिगमेलियन इफेक्ट। यसको अर्थ के हो त भने यदि टिचरहरूले विद्यार्थीमाथि भरोसा, उच्च भरोसा गर्न थाल्यो भने उच्च रिजल्ट आउँदो रहेछ। होइन, भरोसा सामान्य भयो भने सामान्य रिजल्ट आउँदो रहेछ। Can you imagine it? सामान्य कुनै एक्सपेक्टेसन अथवा कुनै भरोसा ठुलो गरिएन भने रिजल्ट पनि विद्यार्थीहरूले देखाउन नसक्ने रहेछ। स्कुलबाट यो प्रमाणित भयो। अनि त्यसपछि यही घटनालाई अब काम गर्ने सेक्टरहरू, खास गरी काम गर्ने सेक्टर अफिसहरू भयो, अनि खास गरी आर्मी सेक्टर भयो, पुलिस सेक्टर भयो, त्यहाँ पनि यही विधि अपनाइयो कि जुन सेनाका समूहमाथि परीक्षण गरियो उनीहरूलाई अर्को सेनाको ब्यारेकमा पठाउँदा हाम्रो सेनाको अद्भुत क्षमता भएका, बौद्धिक क्षमता भएका मान्छे आउँदैछन्, बडा काम गर्न सक्ने, बडा इन्टेलिजेन्ट, जे पनि गर्न सक्ने आउँदैछन् भनेर पठाइदिँदा सामान्य सेनाहरूले पनि राम्रो पर्फर्मेन्स गरेको देखियो। Can you imagine? अनि हाम्रो ठिकैको सेनाहरू आउँदैछन्, यिनीहरू सामान्यै छन्, त्यस्तो ठुलो केही यिनीहरूमा विशेषता छैन, तर सामान्य सेना हुन्, तर तपाईँहरूले परीक्षण गरिदिनु पर्यो उनीहरूको बौद्धिक क्षमता, उनीहरूको कार्यशैली, उनीहरूको काम कति गर्न सक्ने भन्ने क्षमता, उनीहरूको खुबी। यसरी पठाउँदा, सामान्य भनेर पठाउँदा सामान्य रिजल्ट निकाल्यो। Can you imagine? अब इन्डस्ट्रियल एरियामा पनि त्यही कुरा एक्सपेरिमेन्ट गरियो। जुन कामदारमाथि भरोसा, यहाँ शब्द छ भरोसा, कामदारमाथि त्यो कामदारलाई अब्जर्भ गर्ने, एउटा समूह हुन्छ, एउटा वर्ग हुन्छ, उनीहरूले भरोसा गर्यो कामदारमाथि, जसलाई चाहिँ सुपरभाइजर भनेर राखिएको हुन्छ। सुपरभाइजरहरूले यदि आफ्नो मातहत काम गरिरहेका या चाहिँ डाइरेक्टरहरूले या म्यानेजरहरूले आफ्नो आफ्नो मातहतमा काम गरिरहेका त्यो समूहमाथि, त्यो मजदुर होस् या कुनै वर्गको होस्, उनीहरूमाथि भरोसा गरियो भने उनीहरूको कार्य क्षमता बढ्ने रहेछ। होइन यिनीहरू यस्तै हुन् भन्यो भने यस्तै काम गर्ने रहेछ। यति कुरा सुनिसकेपछि यहाँहरूलाई लाग्दो हो कि विद्यार्थीहरूलाई तिमी अब्बल दर्जाका, तिमीले राम्रो गर्नेछौ भनेर उनीहरूलाई भरोसा दिएर अर्को स्कुलमा लगेको हो कि, या एउटा आर्मी सेक्टरबाट अर्को सेक्टरमा पठाउँदा यिनीहरू महान छन् भनेर, तिमीहरू महान छौ, तिमीहरू राम्रा छौ भनेर यिनीहरूलाई मोटिभेटेड गरेर लगेको होला कि, यही मोटिभेसनको कारणले सायद उनीहरूले बेटर पर्फर्मेन्स गरेको होला कि भन्ने सायद यहाँहरूलाई लाग्दो हो। यसको जवाफ नो। जुन स्कुलमा पठाइयो, जुन आर्मी ब्यारेकमा पठाइयो, जुन सेक्टरमा पठाइयो, त्यहाँका मान्छेलाई त थाहा नै भएन यिनीहरू कस्ता छन् भनेर। मात्र उनीहरूलाई भनियो उनीहरूको पर्फर्मेन्स राम्रो छ भनेर, यिनीहरूका पर्फर्मेन्स राम्रो छ भनेर। अनि विद्यार्थीहरू या आर्मीहरू या पुलिसहरू जसलाई राम्रो पर्फर्मेन्सको लागि पठाइयो उनीहरूलाई पनि भनेको थिएन केही पनि। त्यसकारण कसैलाई थाहा थिएन, मात्र एक्सपेरिमेन्ट गर्ने ग्रुपलाई मात्रै थाहा थियो। यसलाई भनिन्छ Pygmalion effect. Can you imagine? त्यसकारण मान्छेले यदि कसैलाई काम गराउनु छ भने, छोराछोरीलाई होस् या चाहिँ विद्यार्थीलाई होस् या आफ्ना मातहतका कसैलाई काम गराउनु छ भने उनीहरूमाथि यदि भरोसा छ भने मात्रै उनीहरूले बेटर काम गर्छ, भरोसा छैन भने उनीहरूले त्यस्तै काम गर्छ जस्तो तपाईँले भरोसा गर्नुभएको छ। भरोसै छैन भने काम गर्दैन। त्यसैले अब सोच्नुहोस्, तपाईँका आमा बाबाले तपाईँमाथि कति भरोसा गर्नुभयो, त्यही अनुरूप तपाईँले त्यति मात्रै काम गरिरहनु भएको छ। तपाईँका टिचरहरूले तपाईँमाथि कति भरोसा गर्नुभयो, त्यही अनुरूप तपाईँले पर्फर्मेन्स गरिरहनु भएको छ। अतः हामीभन्दा मास्ला मान्छेले हामीमाथि कति भरोसा गरियो त्यति मात्रै हामीले काम गर्न सकेका छौँ। यदि हामीले काम गर्न सकिरहेका छैनौँ, यदि हामी अब्बल छैनौँ, अगाडि बढ्न सकिरहेका छैनौँ भने यसको मतलब के हुन्छ त भने हामीलाई मास्लो निकायले हामीमाथि भरोसा गरेन। अब यो मास्लो निकायले मलाई भरोसा गरिदिनुपर्छ, आमा बाबाले भरोसा गरिदिनु पर्दो रहेछ, टिचरहरूले भरोसा गरिदिनु पर्दो रहेछ, आफूभन्दा मास्ला जो कोही वर्ग छ जसको मातहतमा म छु उनीहरूले भरोसा गरिदिनु पर्छ भन्ने त यहाँसम्म त बुझ्नुभयो। त्यसपछि त तपाईँ प्यारासाइट हुने भयो, आमा बाबालाई दोषी देख्ने भयो, टिचरलाई दोषी देख्ने भयो, या गुरुकुलमा भयो गुरुलाई दोषी देखिने भयो। त्यसकारण साइकोलोजिस्टहरूले के सुझाव दिएका छन् भने अरूमाथि भरोसा गर्न सकिँदैन, अरूमाथि सरी भरोसा होइन है, आशा गर्न सकिँदैन, तर तपाईँले आफूमाथि आशा गर्न सकिन्छ। त्यसकारण गुरुहरूले तपाईँहरूमाथि भरोसा गरून् नगरून्, अथवा तपाईँका सुपरभाइजरले तपाईँमाथि भरोसा गरून् नगरून्, अथवा तपाईँका नेताले तपाईँमाथि भरोसा गरून् नगरून्, तर भरोसा तपाईँले आफूमाथि गर्नुपर्छ। म गर्न सक्छु, म योभन्दा बेटर गर्न सक्छु, म अब्बल दर्जाको मान्छे है, मैले काम हातमा लिएपछि मिसै खाँदैन। That is what you have to do. अनि त्यसपछि तपाईँले पर्फर्मेन्स राम्रो गरिसकेपछि तपाईँलाई काम दिनेहरू, तपाईँलाई सिकाउनेहरू सबैको भरोसा अटोमेटिकली बढ्छ। त्यसपछि तपाईँको भरोसा बढेपछि उनीहरूको भरोसा बढ्छ। उनीहरूलाई तपाईँले राम्रो रिजल्ट दिन सकेपछि बल्ल गएर उनीहरूको ए यो मान्छे त बदलियो भन्ने भरोसा बढ्छ। त्यसकारण पिग्मेलियन इफेक्टको मतलब यो हो कि यदि हामीले आफूमाथि भरोसा गर्न सक्यौँ या अरूले हामीमाथि भरोसा गरियो भने मात्रै हाम्रो पर्फर्मेन्स या हामीले गर्ने काम उच्च हुन्छ या हाम्रो पढाइ राम्रो हुन्छ। होइन, भरोसा आफूले पनि गर्न सकेन आफूमाथि र अरूले पनि भरोसा गरिरहेका छैनन् भने हामी सबै